मजा आयो, मजा मजा। ओभर ठुलो रहेछ यार यत्रो, हेर्नु त। ए खाइदिउँ ल, फर्स्ट बाइट खाएँ खाएँ ल। कसम। ए काबेली सम्झी बनिदिन पर्छ क्या टाइट बाइट ला। So hello everyone, long time no see. Hope you are exactly fine. So welcome back छ तपाईँलाई फेरि पनि नयाँ भ्लगमा। अनि I hope guys, I what to say, रोक्नु ल सोध्छु। I think you are a bit curious about why I'm not posting my video regularly, because I was busy in my working. So guys, पैसा छाप्न पर्यो अनि धेरै नै भइसकेको थियो गाइज। म चाहिँ भ्लग बनाउन छोड्या किनभने अब यस्तै हो, टाइम हुन्न। अब दिनभरि क्लास, रातभरि काम, नाइट काम गरिरहेको थिएँ, अब सुत्न पऱ्यो। सो भ्लगहरू कति धेरै थियो तर मलाई एडिट गर्न झ्याउ लागेर चाहिँ मैले चाहिँ हालेन। अब चाहिँ त्यो एडिट गर्न झ्याउ लागेको भिडियो चाहिँ हाल्दिनँ पनि। सो आज चाहिँ मैले नयाँ भ्लग बनाएको छु र चाहिँ आजै म चाहिँ पोस्ट गर्ने विचार गरिरहेको छु। यो कपाल चाहिँ मैले हिजो राति मेरो एउटा दिदी हुनुहुन्छ, जमुना दिदी भन्ने, मैले काममा भेटा दिदी हो, एकदम गुड हुनुहुन्छ, माता रानी हो। फेरि दिदीले कपाल बाँड्दै थिइन्। अनि सो आज चाहिँ सन्डे अनि विकेन्ड, आज नो वर्क। अनि भर्खर अहिले म 1 बजी उठिरहेको छु अनि मलाई ओभर झ्याउ लागिरहेछ भने है। अब खानासाना बनाउन पनि अब रुमको हालत यस्तो छ। ए सो त्यही भएर चाहिँ म अब चाहिँ मस्ट जान थालेँ अब बर्गर खानलाई। सो अब बर्गर चाहिँ म यहीँ लिएर रुममै लिएर खान्छु होला। सो हेर्दै जाऊँ बाटोमा के के हुन्छ, तर त्योभन्दा पहिला चाहिँ म रेडी हुन्छु है त। ल guys, so let's meet after मेरो चाहिँ हल्का मेकअप सेकअप अनि ड्रेसअप पछि। So guys, you can see my outfit. So चप्पल लगाएर जान्छु म चाहिँ। ए काबेली सम्झी बनिदिन पर्छ क्या टाइट बाइट लाएर। सो यो ब्याकग्राउन्डमा चाहिँ वासिङ मेसिनको साउन्ड के अरे साउन्ड आइरहेको हो। कपाल चाहिँ म अब यत्तिकै जाने भएँ। सो अब बाटोतिर देखाऊँ है त गाइजहरू। रुमबाट निस्किसक्या, खाना बनाउन झ्याउ लागेर हो कि गाइज, वास्तवमा झ्याममा जाने, बर्गर लिने अनि रुममा ल्याउने खाने। ढोका चाहिँ यस्तरी खुल्छ ल ट्याक्क। हो कस्तो घाम रहेछ बाहिर। गर्मीका माहौलै मान्छे पनि छैनन् आज, सन्डे भएर होला, विकेन्ड भएर कोही मान्छे पनि म देख्दिनँ। सो अनि guys, one of the surprising news चाहिँ के छ भने जुलाई 3 है त, त्यो दिन के हुन्छ भन्ने चाहिँ म हजुरलाई त्यही दिन देखाउने छु, तर यो डेट चाहिँ याद राख्नु, जुलाई 3। सो गाइजहरू, म फाइनल्ली पृथ्वी चोकमा आइसकेको छु भन्ने क्या। सो यो चाहिँ खेङसोङ चोक हो गाइज। अनि त्यो जेब्रा क्रसिङबाट जान झ्याउ लागेर चाहिँ म चाहिँ मेट्रो स्टेसनभित्रबाट जान थालेँ हो। यो कोरियनहरू यार पेम्पलेट बाँडेको बाँडै एडभर्टाइजमेन्टको लागि यस्तो झ्याउ लाउने गर्छन् यार बाटो छिट्टो। सो गाइज, फाइनल्ली आइसक्यो मम्स टच, तर भित्र भिडियो बनाउन I think it's के अरे अन के भन्छ अरे इङ्ग्लिसमा, भित्र भिडियो बनाउन पाइन्न होला। देयरफोर म मिल्यो भने मात्र बनाउँछु, थाक्यो। सो गाइज, फाइनल्ली मैले चाहिँ अर्डर दिएर यहाँ बसिरहेको छु यो कुरेर। अहिले यो घुवा घुवा गर्छ अनि मेरो अर्डर रेडी भयो भन्ने हुन्छ। सो आज चाहिँ मैले त्यो खानै नसक्ने खाले मगाएको ठुलोवाला बडेमानको दुईवटा पेटी भएको। सो हेरौँ, let's see after order. So guys, finally burger आइसकेको छ। अनि सो अब चाहिँ म रुमतिर जान्छु। अनि रुममा चाहिँ मेरो पहिलेबाट कोला छ, therefore I don't order cola होइन, बर्गर र फ्रेन्च फ्राई मात्र अर्डर गरेर हो। So let's meet in room guys. Finally guys, आइसक्यो रुममा। कस्तो घाम भयो, एसी चलाउन पर्यो। सो गाइज, फाइनल्ली म चाहिँ घरमा फेरि टी सर्ट खोलेर बस्ने बानी छ कि मेरो कि घाम बढ्छ नि त। सो अब म चाहिँ खान गइरहेको छु, तर खानको लागि चाहिँ अब बेस्ट ठाउँ हाम्रो भइ नै हुन्छ। This is हाम्रो माल रहेको छ। सो पहिला होइन, टी सर्ट त लाम यार, टी सर्ट लाम भने फेरि कुरी कुरी भन्छन् मलाई। तर घाम चाहिँ ओभर घाम लाग्छ गाइज। सो ओहो, सबै अक्खा छ। पहिलो स्टेप चाहिँ हाम्रो फ्रेन्च फ्राई हुने रहेको छ। सो you can C, तर मजा आयो है सस चाख्न। खोलौँ है त गाइस। यो बर्गर त ओभर ठुलो छ यार, यत्रो छ, मुखमा कसरी छिराउने हो? गाइज, देख्न सक्नुहुन्छ, यो बर्गर खानलाई त मलाई एक दिन लाग्छ यार। ओभर ठुलो रहेछ यार यत्रो, हेर्नु त। ए खाइदिउँ ल, फर्स्ट बाइट खाएँ खाएँ ल। कसम बवाल छ यार। देख्न सक्नुहुन्छ यसको ओभरअल भ्यू। यो टमाटर निकालिदिन पर्यो। यो चाहिँ छुट्टै खान पर्यो। घर लिएर खाएको फाइदै यही छ कि। ओ सेट, I miss you दाई। म दाई बिना खासै बर्गर खान्न। हेर्नु न, यो हातमै नअटेर बाबा कस्तो घिन लाग्ने भयो यार। दाई बिना खासै मैले बर्गर त खान्न कि, तर अब आज ओभर भोक लाग्यो दाई, त्यही भएर खाएँ ल।
मिठो अगाइयो त साथीहरू। मजा आयो, मजा मजा। मैले नेपालमा यति मिठो बर्गर खाएको छैन क्या। त्यो म्याकडोनल्ड्स भन्ने छ। हिँड म खुवाउँछु बर्गर भन्ने पनि जानै मन लाग्दैन क्या त्यहाँ। यति नमिठो लाग्छ नि कसम। पाउरोटी पनि बन हुन्छ नि, बन पनि डढालेर दिन्छ कि। त्यही नि मान्छेहरू जान्छन् त्यहाँ, किन होला? ओभर खाइयो। कनेक्टिङ भरत सर, मैले हजुरको कन्सल्टेन्सीको नाममा खाएँ है त एक कप पेप्सी। गाइजहरू, आम एक्सट्रिमली सरी है, मैले त युट्युबमा राम्रो गर्न सकेको छैन, कोरियामा आएर गर्छु भन्ने सोचिरहेको छु कि। तर अनि भन्न मात्र सजिलो हुने रहेछ, यहाँको व्यस्तता, काम, पढाइले गर्दा चाहिँ नसकिने क्या। यो चाहिँ अहिले खान पऱ्यो। फ्रेन्च फ्राई, यो चाहिँ फालिदिन पऱ्यो गाइजहरू। लास्टै धेरै भयो, तर मिठो अगाइन्छ। अब यति भएपछि मलाई बेलुका पनि चाहिँदैन। अब म यता यो थन्काउँछु, थन्काएर आएपछि देखाउँला। सो गाइज, यति नै रहेको थियो भ्लग। बर्गर खाएको देखाउन लागेको। कपाल पनि यस्तो ज्याङज्याङ जुङजुङ छ, कपाल पनि एक दुई दिनमा काट्छु काट्छु भन्दा भन्दा टाइम नमिलेर भन्नुहुन्छ भने अब सेफ्टी हानिदिनु थालेको। कज मेरो कपाल पाल्नुको एउटा रिजन थियो, त्यो रिजन मेरो पुरा भइसक्यो। So thanks for watching, see you in the next vlog. अब भ्लग त अब अर्को भ्लग नि पक्कै ढिलै आउँछ होला, किनभने अत्याधिक व्यस्तताको कारण आज भोलि म बोल्न पनि सकिएको छैन। सो त्यही हो, thanks for watching है त। लाइक कमेन्ट गरिदिनु, अब सब्सक्राइब नि नगरेकोले गरिदिनु, सेयर अब सेयर त हान्नुहुन्न, त्यही पनि हानिदिनु भन्छु म चाहिँ। Okay, see you in the next vlog, guys.